Oh my God.
मैले आज रसियाका एकजना साधक इन्द्रद्युम्न गुरुले यो पुस्तकमा, भक्ति विज्ञान पुस्तकमा लेख्नु भएको एउटा कथालाई तपाईहरू समक्ष बाँड्न चाहन्छु।
Holy fuck.
धेरै समय अगाडिको कुरा हो। एउटा सानो गाउँमा आलोक नाम गरेका एक युवक बस्दथे। उनी निकै प्रश्नकर्ता स्वभावका थिए। उनको मनमा सधैँ एउटा प्रश्न खेलिरहन्थ्यो, भगवान कहाँ हुनुहुन्छ? यदि उनी सर्वशक्तिमान छन् भने म किन यति निरीह र कमजोर महसुस गर्दछु? उनले धेरै मन्दिरहरू धाए, मठ मन्दिरहरू धाए, साधना गरे, व्रत बसे र कैयौँ कोस टाढाका तीर्थहरू पनि गए। नेपालमा पनि उनी पशुपति आएका हुन् भनेर यहाँ गुरुले यो पुस्तकमा उल्लेख गर्नुभएको छ। तर उनले खोजेको त्यो ईश्वरीय शक्तिको आभास कतै पाएनन्। अन्तत हार खाएर उनी पहाडको टाकुरामा बस्ने एक वृद्ध सन्यासीकोमा पुगे। आलोकले सन्यासीको गोडा ढोग्दै भने, गुरुदेव, मैले ईश्वरलाई खोजेँ, कुनै कसर बाँकी नै छैन, तर खाली हात छु। के ईश्वर केवल कल्पनामा मात्र हुन्? के मनभित्र कुनै शक्ति छैन? के आत्माभित्र शक्ति छैन? वृद्ध सन्यासी मुस्कुराए र एउटा कचौरामा पानी भर्दै भने, भोलि बिहान सूर्योदय हुनु अघि तिमी मकहाँमा आउनु र म तिमीलाई ईश्वरको दर्शन गराउनेछु। तर एउटा शर्त छ, आज राति तिमीले नसुती यो एउटा दियो बालेर बस्नुपर्नेछ र त्यो दियो निम्न दिनुहुने छैन। आलोकले त्यसै गरे। रातभरि हावा चल्यो, चिसो बढ्यो। उनले आफ्नै दुवै हत्केलाले दियोलाई ओत दिएर जोगाए। रातको अन्तिम प्रहरमा जब उनी निकै थाकिसकेका थिए, उनलाई एउटा अनौठो महसुस भयो र उनले सोचे, यो दियोलाई जगाउने शक्ति मेरो हातमा छ, तर मेरो हातलाई चलाउने शक्ति कहाँबाट आयो? मेरो सास फेर्ने गति कसले नियन्त्रण गरिराखेको छ? त्यो सोच्दै बिहान भयो। सन्यासीले उनलाई नदीको किनारमा लिएर जानुभयो र भन्नुभयो, नदीको शान्त पानीमा आफ्नो अनुहार हेर। आलोकले पानीमा हेरे। सन्यासीले सोध्नुभयो, के देख्यौ? आलोकले भने, गुरुदेव, मेरो आफ्नै प्रतिबिम्ब देखेँ। सन्यासीले भन्नुभयो, हो, तिमीले रातभरि जसरी दियोलाई जोगाउन आफ्नो महत्त्वपूर्ण ध्यान शक्ति लगायौ, त्यो शक्ति तिम्रो शरीरको मासु र हड्डीको मात्र थिएन। यो तिम्रो दृढ सङ्कल्प र तिम्रो आत्माको शक्ति थियो। हामी ईश्वरलाई ढुङ्गामा खोज्छौँ, आकाशमा खोज्छौँ। यी खोज्ने क्रियाकलापहरू नै चाहिन्छन्, तर यी सबै ईश्वरलाई बुझाउनको लागि देखाइएका दिइएका क्रियाकलापहरू मात्रै हुन्। परमात्माको एउटा सानो अंश हो। जसरी एउटा सानो थोपा सागरमा सबै गुण हुन्छ, त्यसरी नै तिम्रो आत्मा ईश्वरको सबै शक्ति विद्यमान छ। तिम्रो सेवा, तिम्रो दया, तिम्रो आत्मबल नै ईश्वरको उपस्थिति हो।